हरेक खोलाले एउटै कथा सुनाउँदैन। कतै सफा पानी हुन्छ त कतै धमिलो। तर माछाको खोजीमा निस्किएका मानिसको लागि हरेक यात्रा नयाँ आशा लिएर सुरु हुन्छ। आज म र मेरो दाइ यस्तै एउटा धमिलो खोलातिर निस्किएका छौँ। आज स्थानीय तरिकाले हाते जाल खेल्दै लोकल माछा समात्ने प्रयास गर्नेछौँ अनि यस भिडियोको अन्तिममा तिहारी जाल पनि खेलेर माछा मार्ने प्रयास गर्नेछौँ। हेरौँ है, हामीलाई भाग्यले कतिको साथ दिन्छ। त्यो थाहा पाउनको लागि यो भिडियोको अन्तिमसम्म रहनुहोस्। अब सुरु गरौँ आजको फिसिङ यात्रा।
Hello and namaste everyone, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। धेरै भयो फिसिङ नगरेको होइन। फिसिङ पनि कसरी गर्नु कि यस्तो चर्को घाम छ होइन। हाम्रो घरतिर चाहिँ एकदम गर्मी बढेर आइरहेको छ। यतै हाम्रो पुरानो घर बोजे पनि त्यहाँ हुनुहुँदो रहेछ। हेर्दै हुनुहुन्छ के गर्दैछ नातिले भनेर हेर्दै हुनुभएको छक्क परेर होइन। अब हामी दुईजना नातिहरू चाहिँ जाल खेल्न जान लागेको। अस्ति चितवनबाट जाल लिएर आएको छ नि त हामीले। सो अब किन घर बसिराख्नु है, गर्मी त गर्मी नै छ अति नै, तर आज राति चाहिँ पानी परेर हल्का शीतल शीतल नै भइरहेछ। त्यही भएर चाहिँ दिनभरि सुत्नुभन्दा माछा मार्न गइदिउँ, एक छाक भयो भने माछा लिएर आइदिउँ भनेर चाहिँ हामी दाजुभाइ माछा मार्न निस्किँदैछौँ। कता जाने अरे?
खै कता हुन्छ अब?
चुदी? चुदीतिर होला है। ल जाऊँ न त अब। ल अब यहाँबाट चाहिँ चुदी नै जाने हो के अरे। अरू खोला चाहिँ खासै भला आएन के अरे, चुदी चाहिँ रातो रातो देखाएको थियो बिहान, त्यही भएर अब चुदी जाउँ अनि त्यो एकैचोटि खोलामा गएर भेट्नुपर्छ होइन। ल ल है साथीभाइहरू आइपुग्यो। कहाँ आइपुग्यो हामी?
हामी के भन्छ बाङ्गेरो।
बाङ्गेरो तनहुँ भानुको बाङ्गेरोवा भन्ने ठाउँमा आइपुग्यो के अरे। ऊ त्यो चाहिँ भानुभक्त जन्मेको ठाउँ हो कि फेरि। अब असार 29 गते भानु जयन्ती हो के अरे, त्यसलाई चाहिँ रम्गा भन्छ के अरे होइन। आदिकवि भानुभक्त भनेर हामी सानो सानोमा पढाएको छौँ नि, हो उहाँको जन्मस्थल पनि त्यहीँ नजिकै हो। र यो खोलाको नाम चाहिँ चुदी खोला हो के अरे। आज चाहिँ रातो रातो आएर चाहिँ अनि धेरै भयो माछा मार्न आएको। दाइको पनि अब दाइको पनि छुट्टी छैन धेरै होइन, त्यही भएर दाजुभाइ आज हन्टिङ आइदियो के अरे।
माछा चाहिँ सेतो सेतो मार्नुपर्छ है।
अब माछा चाहिँ अब धेरै भयो नमारेको, त्यही भएर आज धेरै माछा मार्नुपर्छ। धेरै अरू दिनको साटो के अगाडि अगाडि नमारेको साटो चाहिँ आज मार्नुपर्छ। हामीले माछा तिहार त थाप्न मिल्दैन रहेछ, तिहारी पनि लिएर आएको थियो। मिल्न त मिल्छ होला, अलि मेसै छ भने तिहार थाप्ने। अब झ्यामका झ्याम जाल थापौँ, ए जाल हानौँ।
अब हामी स्टार्ट गर्न गइँदैछौँ। अङ्कलहरू पनि भेट्यो है। माछा हेरिदिउँ। ए
किन नपऱ्यो माछा?
ठिकै छ, धेरै थोरै नै होइन, भर्खर त आएर नि। हाम्रो अब सेटिङ हुँदैछ है।
एक्लै हो त।
ल है फर्स्ट सर्ट है, वाह कहिले माछा उफ्रियो अरे?
के पर्नलाई उफ्रियो कि नपर्नलाई उफ्रियो त?
पर्या
के पर्यो? यो भित्रै पो पर्छ। ल डल्लै भित्रै पऱ्यो त।
जे भने बोनी भयो।
मजा आएन है यस्तो यस्तो के पऱ्यो हेर्नु नि, हेर्नु नि,
डल्लो हो त यो त।
डल्लै भित्र परिदियो पुत्लो। ओके अन्त है बोहनी भनी गर्नु पऱ्यो, यत्रो टाढा आइसके पछाडि माछा त मार्नु पऱ्यो।
गडेन क्या है। ओए पर्या पर्या यस्तो हुँदा नि पर्दैन।
माछा खानले चाहिँ जसो गरे पनि पर्छ कि।
गरिरहेको त। हेर्नु है, यस्तो नि भयो हुँदो रहेछ यार। डेन्जर हान्थ्यो बाइट यार।
टोकिदियो?
अँ, मार्न खोजेको है, अनि झिक्दिनु पऱ्यो नि। डेन्जर अठायो क्या। काट्दै क्या माकुरीले।
खै देखा नि त। टोकिदिनु पर्छ क्या है?
ल, टोक, हान बाइट। त्यसको व्हाइट सेल हुन्छ त, ल हान।
ल, मेरो दाइले टोकिदिनु त अहिले। छ्या। गाइज।
अब
के हो यो? भँगेटा होइन?
हो।
चुदी खोलाको भँगेटा है गाइज, चुदी खोलाको। खै कति भयो? भए अलिअलि। धेरै बेर त।
ल है गाइज, आज चाहिँ माछा मार्ने पुरै च्यालेन्ज छ है। देखौँ ल, अहिले पनि तिनजना छ है। एकजना, दुईजना, तिनजना, हाम्रो निरज सोल्टी यता चारजना। पुरै च्यालेन्ज है आज। ल देखाउँला, आजको भ्लग चाहिँ बवाल होला जस्तो है। पर्यो?
Very small.
ल है, माछा कालहरू दुईजना। यिनीहरूले आज भ्याउने भयो माछा। यता हाम्रोतिर झोला बोकेको अङ्कल, व्हाइट टी सर्टमा मेरो भाइ, कम्पिटिसन छ है। अङ्कलले हान्दैछ। ल, झ्याम पारौँ, झ्याम पारौँ। हो, त्यहीँनिर झ्याप्प मिलाएर ठोक्नु त। ए वाह। अड्क्यो क्या हो? ढुङ्गै ढुङ्गा छ, अड्किनु त भइहाल्यो। सोल्टी, कस्तो भइरह? शीतल त शीतल भएको हामीलाई नि।
कति भिजेर चिसो भएको।
ल, अङ्कलको त हान्दै हान्दै भनेर मैले भनिदिएको, अड्क्यो है ल।
है, कति पऱ्यो माछा चाहिँ?
माछा है।
माछाभन्दा धेरै गहडा रहेछ।
अलिक देखिन्न क्या भिडियोमा।
कालो भएर। बुझ्दैन बुझ्दैन परेको छ नि त अहिले त अलिक।
कत्ले सत्ले भए अलि देखिन्छ, टिलिक्क टल्किन्छ है। परेन है अङ्कल? के हो, पारिदियो क्या हो? परेछ त ल, अड्के पनि। मुनितिर पनि पर्छ माछा त। अङ्कलले चाहिँ यति मार्नु भयो है ल।
पानी खाएको ब्रेक।
ल है गाइज, केटाहरू पाखा पाखा हिँड्न थाले। तपाईँहरू घरमा मजाले सुतेर बस्नुभयो होला है, कन्टेन्ट दिनको लागि यस्तो। ल है, आज कुन ठाउँ हो यो चिन्नुहुन्छ होला है। ल, सर्लक्क देखाइदिउँ। बादल त बबाल देखियो त। है, केटाहरूले फेरि पार्न थाले है।
दर छिर त अर्को नि छ अरे। भेट्न त भेटेँ, अड्केर बस्यो। ल खेल खेल। माकुरी झन्डै गएको। पर्या ल, देख्न सक्नुहुन्छ यहाँबाट है। You can see हाम्रो अञ्चलमा के भइरह। भाइले मात्रै पार्यो। ल है, डेन्जर घाम लागेर म चाहिँ पाखा बसेर यता शीतलतिर बसेर भिडियो बनाउँदैछु। भाइ चाहिँ एक्लै जाँगर गरिरह है। अङ्कल चाहिँ उतै छ तलतिरै, बाहिरमा चाहिँ माथि आइसक्यो। खोला जान झ्याउ लगाएर चाहिँ खोल्तीमै राख्न लगाइदिएछु मैले, पकेटमै पऱ्यो भने नि है। म चाहिँ यस्तो तलतिर जान झ्याउ लगाएर शीतलतिरै बसिराखिदिएको। ब्याग स्याग यता लास्टै गर्मी, गाह्रो गाह्रो बेसी। जिन्दगी के गर्ने, दिने लिने भने यादहरू मात्रै हो। अब त्यही भएर आइदिएको है साथीभाइहरू। मैले चाहिँ यहाँ कमिलालाई चाहिँ कम्पिटिसन गराउन लागेको छु, कुन चाहिँ फर्स्ट हुन्छ है त। ल सबै कालो कालो हो, कता कता गयो गयो। अङ्कल हाँस्नु भयो, कमिलालाई कम्पिटिसन गराइदिएको हाँसिदियो। ल है, खोला त हो तर पोखरीमा हानेको पालेको माछा। अलि तलै सरेर तान्नुपर्छ होला, सिधै गहिरो होला। कति जति चाहिँ पर्ला त माछा। ओहो, अघि त पार्नु भएको थियो, हिले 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 पर्या पर्या
भित्ते होला।
अँ, हाम्रो कलेक्सन चाहिँ कति भएको त?
यहाँ छ खोल्टीमा।
मलाई हिँड्न झ्याउ लाएर चाहिँ म चाहिँ यता पाखामा बसिदिएको।
खोल्टीमा छैन छैन धेरै त,
कलेक्सन भए ठिकै हो,
यति दुईवटा बुदुना, खगेटा अनि भित्ते।
राम्रै कलेक्सन हो। ल
यस्तै छ गाइस, के गर्ने है, माछा मार्नलाई रहर त लाग्छ, के गर्ने, खोलामा आयो माछै पाउँदैन।
ल अङ्कलले चाहिँ यता फेरि
र ल माछा
एउटा भित्ते मात्रै आयो क्या है। अङ्कलको त छ है,
ए बाम पनि पऱ्यो रहेछ।
गहिरो रहेछ है, गहिरो गहिरो हो क्या अङ्कल? गहिरो हो जस्तो हो। तल तलबाट जानुपर्ने, यता तलबाट बरु गहिरो थिएन होला। ओहो के हो, चप्पल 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 गहिरो हो नि भने।
तल तल परेको छ अलिअलि।
के हो, धेरै नै हो, धेरै नै हो, शीतलै भयो।
शीतल भयो, होइन जे होस् भुल्ने बाटो चाहिँ पारेको छु।
ओ माका
यहाँ छ नि त। तपाईँहरू मार्दा कति मार्दै माछा।
बुढोलाई मैले भुलाइदिएँ हो क्या।
ल
ल ओ ल ठिक छ, ल काम भइरह है। जाल लिएर आएर अरे तिनजना मिलेर थाप्नुपर्छ है बाबु उता भन्दै। हामीले छोडिदियो जाल है स्कुटर डिक्कीमा हो कि झोलामा हो?
झोलामै छ।
नमिलेर थाप्नुपर्छ। ल है कलेक्सन म बस्न गएको यति पनि भइसकेछ। त्यहाँ पनि छ अझै जालतिर नि।
यस्तै छ के गर्नु गाइज है, गर्मी छ। अब गर्मी छल्दा खोला आइयो, खोला आएर पनि झन् गर्मी भयो माछा नपर्दाखेरि। तर यति परेको चाहिँ ठिकै हो, अचार खाने बाटो चाहिँ भयो।
अहिले त अलि हेर्न लायककै भए।
ल यति नै छ अहिलेसम्मको कलेक्सन। अझै स्टिल मार्दैछौँ के अरे। यो फुर्लुङको तल तल चाहिँ भरियो होइन। कस्तो लाग्दैछ?
एकदम। ल लाउरे अङ्कल पनि भेट्यो, मजा आयो।
ए अङ्कल पनि मार्दैछ, साथी भयो यो अङ्कल त। ल छप्प मजा आउँछ है, मजा जाल खेल्न चाहिँ। जे होस् माछा परे नि नपरे नि मलाई चाहिँ मजा लाग्छ। एक्लै जाल भयो भने भुलिरहेको हुन्छु, अनि एउटा एउटा पऱ्यो भने चाहिँ दह्रो रमाइलो हुन्छ फेरि। ल अझै मार्ने हो कि के हो?
मार्ने हो नि।
ए माथि आएर सुइते
अर्को नि छ यहाँ
तल पनि छ।
माथि, ऊ तल नि रहेछ बुद्धि। तर कस्तो
ल नाइस पिस पऱ्यो है, नाइस पिस गाइस। बल्ल लौवा माछा पऱ्यो यार। चुदी खोलामा लौवै देखाएको थिइनँ आज।
तर कस्तो
लौवा अनि एउटा मिठो बुदुना। ल यो हो नि त अनि सहीले होइन बल्ल
हेलो के छ अलि चल्ली।
बुदुनै बुदुना।
ल फेरि कलेक्सन है, मिठो हाल्यो ल, थोरै मिठो ल।
एकजनाले पुग्छ हो यतिले।
अनि
झोल हालेर ग्रेभी बनाएर आहा।
बाहा है। ल यिनीहरूको प्रदर्शन चाहिँ एकदम कम्पिटिसन भयो होइन। भतिज तैँले भन्दा म धेरै मार्छु भन्दै होइन, अङ्कल भतिजले धेरै मार्छु भन्छ, के हो के हो। अङ्कल भतिजको यहाँ कम्पिटिसन छ। घर जानेको त नामै लिँदैन यिनीहरूले है।
आहा गाइज, कता हामी अपडेट टाइम है अहिले चाहिँ। ह्याट खोलेको नि त्यही पनि कालो भइसक्यो होला मान्छे चाहिँ, खुट्टा त कालो भइसक्यो। र हाम्रो माछा
ठ्याक्कै हाम्रो घर देखाइदेऊ, पहिला घर हो हाम्रो
माछा चाहिँ यस्तो छ है, बुदुनै बुदुना। यो चाहिँ सब चुदी खोलाको बुदुना, अनि त्यस पछाडि फगेटा अनि भित्तेहरू छ। के अरे ए पहिलाको घर तपाईँको
घर, क्या घर पुरानो घर। उ त्यो देखाइदियो
पुरानो घर प्रकाश दाईको यो चाहिँ। अब हामी चाहिँ यहाँनिर के गर्न लाग्यो भन्दाखेरि तिहारी जाल थापेर अब बेलुका बेलुका हुन लाग्यो के अरे। अहिले चाहिँ 4 बजे ठ्याक्कै, त्यही भएर चाहिँ जाल खेल्नुभन्दा पनि हामी अब एकछिन तिहारी जाल लिएर आएको छ घरबाट हामीले। अनि यतापट्टि हाम्रो अङ्कल पनि मिसिनु भएको अघिबाट होइन, हामीसँगै पार्टनरसिपमा हामी चाहिँ माछा मार्दै आएर छौँ नि त। त्यही भएर अङ्कलले पनि जाल लिएर आउनु भएको अरे, हामीले पनि तिहारी जाल लिएर आएको छौँ। अब चाहिँ यतातिर यसो मिलाएर तिहारी जाल थापेर अनि उठाउने बेलामा के कति माछा पर्छ तपाईँहरूलाई देखाउँछ है। अहिले थाप्ने बेला चाहिँ होइन, उठाउने बेला चाहिँ देखाउँछु म तपाईँहरूलाई कसरी थापेको थियौँ, कसरी उठाउँछौँ भनेर त्यति बेला देखाउनु।
है। जाल चाहिँ यति लामो हो उहाँसँग, अब कतिको पर्छ पर्दैन, रिजल्ट कस्तो आउँछ। अङ्कलले उता थापिरहनु भयो है। यो गाइज जालमा कसरी माछा पर्छ यसरी खै कति बनाउनु भयो अङ्कल?
यति नै हो। होइन माछा ए खोला सुकेको छैन, खोला ठुलो छ, त्यही भएर पनि हो।
भित्ते भित्ते के भन्छ अरे यसलाई?
भित्ते।
भित्ते है।
अब यस्तै हो नि, लानै पऱ्यो के हो।
एउटाले दुई दुईवटा लिएर हिँडेको रहेछ है, जोडी लिएर हिँडेको रहेछ।
अँ।
एउटा भाले होला, दुईवटा पोथी होला। तल नि रहेछ दुईवटा, आम्मामा पर्न थाल्यो।
यही हो नि, यसो गर्ने
ए भित्तेलाई त सुकाएर फेरि काइता हुने रहेछ त फेरि।
यस्तो मिठो हुन्छ कि तल्लो तल्लो गरेर
यसलाई नि छेउछेउमा सानसानो ढुङ्गाले चेपिदियो भने हुन्थ्यो होला, बगाउँथेन नि।
मैले यही हो, यो खोलमा भरि पेसेर ठुलो काँडे निकालेको।
अब त काँडै देखे होइन है,
यो पानी ठुलो छ नि।
एउटा बुझ्दैन पऱ्यो। तर नजिक घर हुने भए त यसरी रातभरि छोडिदियो भने त फेरि बगायो भने झ्याउ हुन्छ है। कति भरियो क्या उता
जाल उठाउनु जाऊँ, हाम्रो पनि जाल उठाऊँ अनि जाने।
अङ्कलको बुढी परेको थियो, हाम्रो नपर्ला जस्तो लाग्यो।
हामीलाई पुगिसक्यो माछा, एक थाक भइसक्यो, धेरै लोभ गर्नु हुँदैन। यो जालको उद्घाटन खोल्टीमा अहिले देखाउँछु म खोल्टीको माछा। आहा गाइस, अर्को पनि सानो भित्ते। फेरि कति सानो सानो माछा मारे भन्नु होला नि फेरि।
केही छैन,
माछा यत्रो हो त भित्ते। अनि
ग्रेभी खानालाई हो। गडौला फेरि अर्को नि
एउटा गडौला, एउटा भित्ते।
भागलाई टाउको उता छेउमा नि एउटा छ अझै देखिए।
ए गयो क्या
टाउको त अट्ठाउनु पर्थ्यो, नछोडिदिनु पर्थ्यो। छोडिदियो होइन माछा धेरै भएर।
अँ माछा धेरै भयो क्या।
यो
ओहो
उता छेउछेउमा नि रहेछ। ए यो यहाँ त लाइनै रहेछ त।
ओहो ओहो, ल ल ल, ओहो ल,
ल ओहो, हेर्न लायकको बल्लको भएछ है।
बल्ल तिहारी खेले जस्तो भयो है गाइस। टाउको यहाँ बिउ राखिदिनु पर्ला।
झिक्नै झ्याउ हुन्छ भन्दै थियो, नभन्दै हुनु रहेछ। भित्तेको पुरै अपरेसन हान्नु पर्ने हो, नभए कतिवटा छोडिदियो अरे, तिनवटा कि दुईवटा?
ल यहाँ त टन्नै परिहाल्छ, रिङबिङ एकचोटि सर गाइसहरू।
अँ
ल हेर्नुहोस् है माछा तिहारीको।
ल सकबिन कति लिएर आउनुभयो देखाइदिनु।
दर्शक महानुभावहरू, हामीले जाल र अनि एकछिन भुरेल खेलेको माछा चाहिँ यहाँ मेरो खोल्टीभरि छ है। कति छ भनेर म तपाईँहरू देखाइहाल्छु, चिन्ता नलिनुहोस्।
ए
ल हेर्नुहोस्, ओहो ल, यति भयो भने तपाईँहरूको भात कति रुच्थ्यो होला है, सलप सलप गरेर।
ल ल
ल
हाम्रो चाहिँ भरे रुच्ने भयो अब। ल
यो चाहिँ हाम्रो ठुलो माछा होला अहिलेसम्मको, काने फगेटा यो। अनि यो चाहिँ बुदुना भइहाल्यो, अरू चाहिँ भित्ते
जालमा परेको कि?
जालमा।
जालमा पारेको थिएँ। अनि गडौला त्यही छ, यस्तै छ है। ल माछा चाहिँ यहाँ भुर्लुङमा पनि छ, भुर्लुङको झिकेर चाहिँ देखायो होला।
ल हाम्रो अङ्कलले कति भयो अरे ल देखाइदिनु त, हाम्रो लाउरे अङ्कलले।
अङ्कललाई पनि देखाइदिनु, अङ्कलको माछा पनि देखाइदिनु।
ए ल
ल अङ्कललाई पनि देखाइदिनु
आन्टी मक्ख पार्ने भयो ल अङ्कलले। यता हेर्नु लौरे अङ्कल।
भयो नि त।
ल हाम्रो चाहिँ
दिनभरि घामले घामले टकेको अनुहार के हेर्नु?
ल।
ल।
ल यति नै भयो माछा चाहिँ है। हो दिनभरि हिँड्यो, घरमा बस्यो भने सुतेरै जान्थ्यो के अरे, आज खोलामा आयो माछा चाहिँ मारियो दियोस्।
त्यो
ल अङ्कललाई पनि धन्यवाद माछा मारेर देखाइदिनु भएकोमा।
तपाईँको भन्दा मेरो भन्दा तपाईँको
होइन उही उही नै होला,
तपाईँको
मैले ढुङ्गा हालेको छु कि अलिअलि, त्यही भएर वेट भए।
गाउँको त म त गाउँ सबै खट्टेको।
ल है साथीभाइहरू, हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ। अब घर गएर पकाएर खाएको पनि देखाउनु हुन्थ्यो, अलि ढिलो ढिलै हुने भयो घर जाँदासम्म त है। यहाँबाट लाग्छ हामीलाई चाहिँ ठ्याक्कै 1 घन्टा जति लाग्ला, 45 मिनट जति लाग्ला बाइकमा जाँदाखेरि। त्यही हो, अब यहाँबाट निस्किन्छौँ अनि मिल्यो भने घर गएर भेटौँला अब। ल बाई बाई। गाइज हामी चाहिँ चुदी खोलाबाट माछा बोकेर आइसक्यौँ है। कोही के कति छ भनेर चाहिँ अब यो फुर्लुङबाट यहाँ भाँडामा खनाउनु पर्ने हुन्छ। ल थाप्नुहोस् त। ओहो ओहो हो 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 माछा ल ल ल दिनभरिको सिकार है।
ए धेरै नै रहेछ।
ओइ एक बाटा हुन्छ कि क्या हो? खै झर्दैन त यार। ल यति मारेछौँ हामीले चाहिँ आज दाजुभाइ मिलेर दिनभरि है। अब चाहिँ यो माछा पकाइ पुकाइले गरेर अनि खानुपर्ने हुन्छ।
कहाँबाट ल्याएको त्यस्तो माछा?
वनबाट मकैबारीबाट। अझै आन्टी त मभन्दा पनि कालो भएछ त।
कालो त भइहाल्छ नि।
के भएर कालो भयो?
घाममा हिँडेर
म त माछा मारेर कालो भयो, तपाईँ के भएर कालो भयो?
म तिल गोडेर।
ए तिल गरेर। मिठो होला त यो। किन मिठो नहुने? चुदी खोलाको चुदी। ल अब यो पकाइ पुलाइ गरेर अनि भरे खानुपर्छ है त गाइज। ल है यस्तै छ आजको हाम्रो क्याच चाहिँ अब कुक भइसकेको छ है। आज चाहिँ फ्राई नगरिकन एकैचोटि यो झोल खाने भनेर के मिठो हुन्छ नि त यो सुप चाहिँ। सरप्प योसँग चाहिँ अब हामीले भात खान्छौँ है त भात। यहाँ हाम्रो सेफ फुलमाया थापा हुनुहुन्छ, रिसाउनु
दाइले पकायो भने मैले पकाएर।
भा उहाँ चाहिँ प्रकाश दाईले पकाउनु भएको अरे। ल जे भए पनि है, जसो भए पनि ल तपाईँहरूले खालि catch and cook catch and cook भन्नुहुन्छ। आज दिउँसो चाहिँ क्याच भइहाल्यो, कुक पनि भइहाल्यो। कुक चाहिँ देखाएन मैले। अब यो गँगटाबाटै सुरु गरौँ है। मलाई चाहिँ एकदम मनपर्छ। दिनभरि घामले गढेर मान्छे त कालो भएको छ, त्यही पनि यो भित्र गढेकोलाई चाहिँ यो गँगटाले निकाल्छ अरे भन्ने एउटा धारणा छ। बाबा मिठो। अब चाहिँ भात पनि खाएर देखाउँ है। सुनको थालमा छ भात चाहिँ, मम्मीको बाबाको अनि यहाँ चाहिँ मेरो। ल अति मिठो चुदी खोलाको माछा। ल लास्ट बाइट, अनि त्यसपछि बिदाई गर्छु म तपाईँहरूलाई। ल दामी भएछ है, तरकारी चाहिँ दामी भएछ, माछा भात चाहिँ। यो भिडियो चाहिँ कस्तो भयो तपाईँले कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला है त। ल सबैजनालाई बाई बाई।